भगवान रामको जन्म नेपालमै भएको थियो भन्ने बारेमा के तपाईलाई जानकारी छ? हो, उनको जन्म भारतको अयोध्यामा नभई नेपालको चितवन जिल्लाको माडीमा रहेको अयोध्यापुरीमा भएको नेपाल पक्षको दाबी रहेको छ। यसका पछाडि छन् केही रोचक आधारहरू। आजको भिडियोमा हामी यिनै प्रमाण र तर्कहरूको बारेमा कुरा गर्दैछौँ।
चितवन जिल्लाको माडी नगरपालिका 9 अयोध्यापुरी भन्ने सानो बस्ती, यहीं राम जन्मेका थिए भन्ने विश्वास राख्नेहरूको संख्या बढ्दो छ। तर प्रश्न उठ्छ, के प्रमाणका आधारमा अयोध्यापुरीलाई राम जन्मभूमि भनिएको हो त? रामायणका अनुसार रामको ससुराली जनकपुर हो, अर्थात् जनकको मिथिला राज्य रामको ससुराली थियो, जुन अहिले नेपालको मधेस प्रदेशमा पर्दछ। जनकपुरबाट अयोध्यापुरीको दूरी मात्र 180 किलोमिटर छ।
यो राम मन्दिर कहिले बनेको हो?
यो 4 वर्ष भयो।
4 वर्ष अघि यहाँ के थियो?
4 वर्ष यहाँ चोर थियो, यस्तो चोर थियो अनि पहिला खोलो लाएर बाढी लग्यो भन्ने परमानेन्ट लगायो यहाँबाट चाहिँ।
यो मन्दिर किन यहीँ किन बनाइयो?
यो बनाउनुको कारण यो यतापट्टि घाघरा नदी, यतापट्टि सय नदी सङ्गममा बनाएको।
सङ्गममा राम मन्दिर किन? जस्तो यसलाई चाहिँ हामीले सुन्दाखेरि चाहिँ अयोध्यापुरी पनि भनेर भन्छन्।
हजुर।
यो कसरी अयोध्यापुरी भयो?
यो अयोध्यापुरी पहिल्यैदेखि नाम अयोध्यापुरी नाम रहेको हुने नामको कारणले अयोध्यापुरी नाम रह्यो।
पहिलादेखि नै यसको नाम अयोध्यापुरी हो।
पहिलादेखि अयोध्यापुरी नाम हो।
अयोध्यापुरी वरपर रामायणसँग मेल खाने थुप्रै नाम छन्, जस्तो रामपुर, रामनगर, सीतापुर, सीतागुफा, लक्ष्मणपुर र वाल्मीकि आश्रम, जुन अहिले चितवन जिल्लाको आसपासमा नै पर्दछन्।
यतापट्टि घाघरा नदी, यतापट्टि सर नदी, यो सङ्गम हो। यतापट्टि वाल्मीकि आश्रम भयो, गोदक पाँचमण्ड भयो, समेश्वर भयो, शनि मन्दिर भयो, वैकुण्ठ धाम भयो, यतापट्टि हनुमान झुला भयो, यो सबै चारतिर मिलेको हुँदाखेरि यो राम चाहिँ जन्मभूमि बनाएर स्थापना राखियो यहाँ चाहिँ।
यिनै क्षेत्रहरूमा राम सीता वनवास गए भन्ने आधार पनि भेटिन्छ। के यी सबै ऐतिहासिक तथ्यहरू संयोग मात्र होलान् त? रामायणमा उल्लेख भएको सरुई नदी केही विद्वानहरूका अनुसार अहिलेको नारायणी वा रापती नदी नै सरयू नदी हुन्, जुन अयोध्यापुरी नजिकैबाट बग्दछन् र यो क्षेत्र पहिलेदेखि वन र वनस्पतिले भरिएको ऋषिमुनिहरूको आश्रम स्थल मानिँदै आएको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, राम भारतमा होइन नेपालमै जन्मिएका थिए।
हामीले सीता, भारतका राजकुमार रामलाई सीता दियौँ, भारतका होइन अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन।
उनको भनाइमा धार्मिक विश्वास मात्र होइन, नेपालभित्रको सांस्कृतिक पहिचान उजागर भएको पनि मानियो। त्यसै मुताबिक ओलीले राम, सीता, लक्ष्मणको मूर्ति स्थापना गर्ने घोषणा गरे र बनाएर बालुवाटारमा प्राण प्रतिष्ठा गरे र 2077 सालको रामनवमीमा मूर्ति स्थापना गर्न रथसहितको कलश यात्रा गरियो। 5 फिट अग्ला यी मूर्तिको व्यापक चर्चा भयो। कम्युनिस्ट प्रधानमन्त्रीको मन्दिर र मूर्ति स्थापना गर्ने सक्रियताको चर्चा नेपालमा मात्र सीमित भएन। राम जन्मभूमि नेपालको चर्चाले दशगजा नाग्यो। तर माडीमा स्थापना गरिएको मूर्ति र मन्दिरको आकार, प्रकार र यसलाई दिइएको महत्त्व हेर्दा ठट्टा गरिए झैँ लाग्छ। ओलीले सोही वर्षको माघ 17 गते भरतपुरमा आयोजित सभालाई सम्बोधन गर्दै भनेका थिए, अयोध्यापुरीमा अयोध्या धाम बनाउन बृहत गुरु योजना बनिसकेको छ, तर अयोध्यापुरी बनाउने भनिएको त्यो गुरु योजना कता छ थाहा छैन। वर्तमानका पनि प्रधानमन्त्री ओलीले हिजो आज अयोध्यापुरीको अ पनि उच्चारण गरेका छैनन्।
दर्शकवृन्द, अहिलेसम्म कुनै ठोस पुरातात्विक प्रमाण त भेटिएको छैन, तर यी भौगोलिक, सांस्कृतिक र भाषिक समानताले यति त भन्न सकिन्छ, अयोध्यापुरीलाई रामको जन्मभूमि ठान्ने सोचलाई सहजै नकार्न सकिँदैन। यो विषयमा अझ अनुसन्धान र अध्ययनको खाँचो देखिन्छ।
अब तपाईँको धारणा बुझ्ने बेला भएको छ। के नेपालकै अयोध्यापुरी नै साँचो अयोध्या हो त? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानल सब्सक्राइबको अपेक्षा गर्दछौँ।